अफ्रिकी मुलुक भन्ने बित्तिकै हाम्रो मानसपटलमा के आउँछ? सायद गरिबी, भोकमरी, अभावै अभावले जेलिएको त्यहाँका मानिसहरूको दैनिकी। तर पछिल्ला केही महिना यता एउटा पात्रले सिङ्गो अफ्रिकालाई फरक ढङ्गले चिनाइरहेका छन्। उनी हुन् बुर्किना फासोका 37 वर्षीय युवा राष्ट्रपति क्याप्टेन इब्राहिम ट्राओरे। ट्राओरे चर्चामा आउनुका कारणहरू: पहिलो, विश्वका महाशक्ति राष्ट्रहरू चीन, रुस र उत्तर कोरियासँग उनको उठबस। क्याप्टेन इब्राहिम ट्राओरे अफ्रिकी मुलुक बुर्किना फासोका युवा राष्ट्रपति हुन्। उनलाई खासै धेरैले चिन्दैनथे, तर आफ्नो देश परिवर्तन गर्ने उद्देश्यसहित अघि बढेका उनले विश्व व्यवस्थालाई नै चुनौती दिइरहेका छन् भन्दा फरक पर्दैन। राष्ट्रपति पद सम्हालेको 3 वर्षमा ट्राओरेले बुर्किना फासोको विकासमा मारेको फड्को र पछिल्लो समय विश्व महाशक्ति चीन, रुसदेखि उत्तर कोरियासँग उनको उठबसले विश्वको ध्यान मात्र तानेको होइन, उनी चर्चाको शिखरमा समेत छन्। केही दिन अघि मात्र चिनिया राष्ट्रपति सी जिनपिङ स्वयंले ट्राओरेसँग टेलिफोन वार्ता गरे लगत्तै बुर्किना फासोको भ्रमण गरेको खुल्न आएको छ। यसअघि गत मे 9 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ट्राओरेलाई गरेको स्वागतको चर्चा अझै सकिएको छैन। पुटिनले उनलाई रेड कार्पेट मात्र बिछ्याएनन्, बडो उत्साहका साथ मस्कोमा स्वागत गरेका थिए। ट्राओरेले पुटिनसँगको उच्चस्तरीय द्विपक्षीय वार्तामा हामीलाई सहयोग होइन, मेसिन दिनुहोस् भनी अनुरोध गरेका थिए। अर्कोतर्फ उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले ट्राओरे र उनको सत्ताको सुरक्षाका लागि 700 उत्तर कोरियाली एलिट कमान्डो बुर्किना फासो पठाएका छन्। सन् 1960 देखि नै फ्रान्ससँग सैन्य सहकार्य गर्दै आएको बुर्किना फासोको सत्तामा ट्राओरे आउन साथ फ्रान्सेली सैन्य उपस्थितिको आधिकारिक अन्त्य गरेका थिए। आन्तरिक रूपमा विभिन्न आतंकवादी समूहसँग युद्ध लड्दै आएको बुर्किना फासो रुसी सेनासँग सहकार्य गरेर युद्ध लडिरहेको छ। लामो समयदेखि पश्चिमा मुलुकहरूको प्रभाव रहेको अफ्रिकामा कम्युनिस्ट शक्तिहरूको बढ्दो प्रभावका कारण अमेरिका र युरोपको समेत ध्यान तानेको छ। अमेरिका, फ्रान्स र बेलायत जस्ता महाशक्ति देशहरू अहिले बुर्किना फासोलाई बेवास्ता गर्न नसक्ने अवस्थामा छन्। दोस्रो, पश्चिमाहरूको चर्को विरोध। राष्ट्रपति ट्राओरेकै रणनीतिक योजना अनुरूप विभिन्न सिलसिलामा बुर्किना फासो पुगेका पश्चिमी मुलुकका प्रतिनिधिहरूलाई जासुसी गरेको आरोपमा नियन्त्रणमा लिइएको समाचारहरू सार्वजनिक भइरहेका छन्। केही दिन अघि मात्र पश्चिमा मुलुकका माइनिङ कम्पनीका सीईओहरूलाई पक्राउ गरिएको उल्लेख छ। सन् 2024मा ट्राओरेले केही विदेशी कम्पनीहरूबाट खानी अनुमति फिर्ता लिने घोषणा गरेका थिए। साना निजी सुन उत्पादकहरूको निर्यात पत्र निलम्बन गर्दै दुई सुन खानीलाई झण्डै $8 करोड दिएर राष्ट्रियकरण गरिसकेका छन्। बेचिएका सुन खानीलाई सरकारले नै खरिद गर्ने गरेको छ। बुर्किना फासो विश्वको सुन उत्पादन गर्ने मुख्य देशहरूमध्ये पर्छ। यस्तै टेस्लाका मालिक तथा विश्वकै धनाढ्य खर्बपति एलन मस्कले बुर्किना फासोमा लगानी गर्न गरेको प्रस्तावलाई इब्राहिमले अस्वीकार गरेका छन्। देशको शान्ति, सुरक्षा तथा समृद्ध अर्थतन्त्रका लागि परम्परागत बुर्किनाबे पोसाकलाई प्रवर्धन गर्दै अदालतहरूमा लगाइने बेलायती पोसाकमा प्रतिबन्ध लगाएका छन्। सन् 2022मा सत्तारोहण गरेका राष्ट्रपति ट्राओरेले फ्रान्सेली सेनालाई निष्कासित गरे। सेनालाई समर्थन गर्न जनपरिचालन आह्वान गर्दै स्वदेश रक्षा बलमा भर्ती खोले। बुर्किना फासो, माली र निजरले सहेल देशहरूको गठबन्धन गठन गरे। यद्यपि फ्रान्सेली सेनाको ठाउँमा रुसी भाडाका सेना राखिएको छ। राष्ट्रपति ट्राओरेले आफ्नो भूगोलमा पश्चिमा मुलुकहरूको वर्चस्व हटाउने लक्ष्य राखेका छन्। दशकौंदेखि अफ्रिकामाथिको पश्चिमा प्रभावलाई उल्टाउने कसरतमा छन्। पश्चिमा मुलुकहरूले आफ्नो स्वार्थ पूरा गर्न अफ्रिकामाथि शोषण गरेको आरोप लगाउँदै आएका छन्। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा ट्राओरेले पश्चिमा मुलुकहरूको खुलेरै विरोध गर्ने गरेका छन्। पश्चिमा मुलुकलाई अपदस्थ गर्दै कम्युनिस्ट मुलुकहरूसँगको सहयोगमा अफ्रिकी भू राजनीतिलाई नै पुनर्लेखन गर्ने दिशा उन्मुख देखिन्छ, जसले गर्दा पश्चिमा मुलुकहरूसँग उनको कूटनैतिक सम्बन्ध खस्कँदो छ। तेस्रो, बुर्किना फासोको विकासमा कायापलट।
सन् 2022मा राष्ट्रपति बनेका ट्राओरेको आगमन त्यहाँका जनताका लागि जीवन बदल्ने अवसर बनेको छ। यसबीच बुर्किना फासोको कुल गृहस्थ उत्पादन जीडीपीमा भएको बढोत्तरीलाई लिन सकिन्छ। जीडीपी 18 अर्ब 80 करोडबाट बढेर अहिले 22 अर्ब 10 करोड पुगेको छ। राष्ट्रपति ट्राओरेले फिल्मी शैलीमा बुर्किना फासोको स्वरूप फेरिरहेका छन्। भौतिक पूर्वाधार विकास, औद्योगिक क्षेत्रको विकास, कृषि, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा ठूलो फड्को मारेका छन्। देशकै पहिलो सुन प्रशोधन केन्द्र निर्माण, पहिलो औषधि उत्पादन केन्द्रको स्थापना, उत्पादन बढाउन अत्याधुनिक उपकरणहरूको प्रयोग, उन्नत बिउ बिजन र अन्य कृषि उपकरणमा सर्वसाधारणको पहुँच स्थापना, नयाँ सडक निर्माण, मौजुदा सडक चौडा बनाउने र ग्राभल सडकलाई स्तर उन्नति गर्ने काम अघि बढाइरहेका छन्। काजु प्रशोधन उद्योग, टमाटर प्रशोधन उद्योग, पशु चिकित्सा औषधि उत्पादन, सिमेन्ट उद्योग यसका उदाहरण हुन्। ट्राओरे राष्ट्रपतिले पाउने तलब नलिई सेनाको क्याप्टेनकै तलबमा गुजारा चलाउने राष्ट्रपति हुन्। आफ्नो देशको सार्वभौमिकताको रक्षा, कौडीको भाउमा विदेशीलाई बेचिएको प्राकृतिक स्रोत साधनको प्रयोग गर्दै मुलुकको मुहार फेर्ने अभियानमा ट्राओरे कति सफल हुन्छन् त्यो भने विश्वले हेर्नेछ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।